नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। यो देश भ्रष्टाचारका शिरोमणिहरूको अखडा बनेको छ, चाहे सरकारी जग्गामा होस् चाहे सरकारी ढुकुटीमा होस्। भ्रष्टाचारभन्दा अर्को सोच्न सक्ने न नेता छ, न कर्मचारी छ, न न्यायाधीश छ, न अरू कुनै त्यस्तो अङ्ग छ। सर्वसाधारणको करबाट जम्मा भएको राष्ट्रको ढुकुटीलाई लुट्न, दोहन गर्न र सरकारी जग्गा खानका लागि नेताहरू भएका हुन्, सरकारी कर्मचारी भएका हुन्, अड्डा अदालत भएका हुन् भन्ने भाष्य निर्माण भएको छ। हेर्दा पनि त्यस्तै देखिन्छ। प्रधानमन्त्रीको सिरानी मुनि रहेको, प्रधानमन्त्रीको विस्तारामा रहेको प्रधानमन्त्री निवासको बालुवाटारको जग्गा समेत व्यक्तिका नाममा ल्याएर हसुरिन्छ र ब्रह्मलुट मचाइन्छ, जहाँ पूर्व प्रधानमन्त्रीहरू नै पोलिन्छन्, पूर्व प्रधानमन्त्रीहरू नै दोषी जस्ता देखिन्छन्, तर उनीहरूलाई सरकारले नीतिगत भ्रष्टाचार भनेर छुनै सक्दैन। माफिया र डनहरूले खुलमखुल्ला प्रहरीकै अगाडि सरकारी जग्गा हो, यो व्यक्तिको जग्गा होइन भनेर सरकारी जग्गामा, सार्वजनिक जग्गामा ल्याउन खोज्दा तेरा अड्डा अदालत र न्यायाधीश किनिदिन्छौँ भनेर उल्टो अधिवक्ता वकिलहरूलाई थर्काइन्छ, ज्यानको धम्की दिइन्छ, मार्नका लागि सुपारी दिइन्छ। यस्तो देश हो आजको, यो अवस्थाबाट गुज्रिरहेको देश हो आजको हाम्रो देश। तर हार मानेका छैनन्, डराएका छैनन्, काँपेका छैनन्। अधिवक्ता युवराज कोइराला निरन्तर रूपमा यसमा लागेका छन्। ललिता निवास जग्गालाई सरकारी जग्गा हो भनेर लड्नका लागि कुनै कसर बाँकी राखेका छैनन्। सगरमाथा राष्ट्रिय निकुञ्जमा त्यसै गरेका छन्, धोबी खोला करिडोर त्यसै छ, विभिन्न मठ मन्दिर त्यसै छ। त्यस्ता युवराज कोइरालालाई ज्यानको धम्की दिइन्छ। ज्यानको धम्कीको प्रवाह नगरेर उहाँले निरन्तर लडिराख्नु भएको छ। मैले गएको अङ्कमा पनि उहाँहरूलाई धम्कीका बावजुद उहाँहरूले गरेका काम आम दर्शकलाई जस्ताको तस्तै देखाएँ। आज पनि म ललिता निवास कसरी सेटिङ गरेर खाइयो, कस्ता आदेश आए, को कोले के के गरे, कसरी सरकारी जग्गालाई व्यक्तिका नाममा ल्याउन अदालतले सहयोग गर्यो, न्यायाधीशले सहयोग गरे, आज युवराज कोइराला, अधिवक्ता युवराज कोइरालाको मुखबाट जस्ताको तस्तै तपाईँहरूसँग म त्यो सेयर गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
दाम्लो आन्दोलनको प्रवर्तक पनि हुनुभएको छ। सायद नेपालमा पहिलोपटक होला दाम्लो आन्दोलन यसरी दाम्लै बोकेर सडकमा आएको, यहाँले यसको नेतृत्व गर्नुभएको छ, खुसी लागेको छ। यो दाम्लो आफूलाई बाँध्ने भन्दा पनि भ्रष्टाचारीहरूलाई गलामा बाँधेर सडकमा घिसार्ने यहाँको यो जुन स्लोगन छ त्यो अत्यन्तै सराहनीय र प्रशंसनीय छ। यहाँले गरिराख्नु भएको छ। यहाँको आन्दोलनको सफलताको शुभकामना पनि छ।
धन्यवाद।
हामीले यहाँसँग जति अङ्कमा कुरा गरेका छौँ सबै विशेष अङ्क छन्। भ्रष्टाचारले थिलथिलो बनाएको हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो यो भूमिलाई जोगाउनका लागि यहाँले जुन प्रण गर्नुभएको छ, यहाँको आन्दोलनमा हाम्रो पनि ऐक्यबद्धता छ। अब आजको विषयवस्तुमा प्रवेश गरौँ। ललिता निवास सरकारी जग्गा हो भनेर दसी प्रमाण जुटाउन यहाँले बडो मेहनत गर्नुभयो। यो सरकारी जग्गा हो भन्दा भन्दै माफियाहरूले जो जग्गाका दलाली गरे, जो भूमाफियाहरू छन्, उनीहरूले प्रहरीकै अगाडि, डिएसपीकै अगाडि यहाँलाई धम्की दिएको र तेरा अड्डा अदालत किनिदिन्छौ भनेका कुरा पनि हामीले यसअघि सुरु त्यो सेयर गरिसकेका छौँ। त्यसपछि ललिता निवास सरकारी हो भनेर तपाईँले प्रमाणित गर्नका लागि के कस्ता दुःख हन्डर खानु पर्यो, त्यो प्रहरीकै अगाडि भूमाफियाले थर्काएपछि यहाँलाई कस्तो लाग्यो? मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेश सर,
हजुर,
हामीले धेरै कुराहरू ललिता निवासको विषयमा भनिसकेका छौँ। आज म के अनुमति चाहन्छु भने हिजो यो ललिता निवासको विषयमा हामीले अदालतमा मुद्दा दायर गर्न लागिरहँदा हामीलाई धम्की दिएको कारणले शान्ति सुरक्षाको भिख मागिरहँदाखेरि प्रहरीकै अगाडि हामीलाई जुन बोली बोलिएको थियो, जुन हामीलाई धम्की दिएको थियो, तेरा अदालतहरू किनिदिन्छौँ, तेरा अदालतहरू चाहिँ हाम्रा पैसाका अगाडि निरीह छन्, न्यायाधीशहरू हामीले भनेको कुराहरूमा जहाँ भनौँ उहीँ अहिले ल्याइदिन्छौँ, जे भनेको उही हामी गराउँछौँ भन्ने किसिमको हामीलाई धम्की दिएको हुनाले हामीले मुद्दा हालेनौँ त्यतिखेर र हामीले अभियान मार्फत अगाडि बढ्दाखेरि हामी यो स्थितिमा आइपुगेका छौँ। र हिजो हामीले मुद्दा हालेको थियो भनेदेखि, मुद्दा हालेको हुन्थ्यो भनेदेखि यो ललिता निवास ललिता निवास भएर निस्किँदैन रहेछ भन्ने कुराहरू ती पुष्टि गर्ने प्रमाणहरू आज म प्रस्तुत गर्न लागिरहेको छु। अदालतहरू कसरी सेटिङ, अदालतका न्यायाधीशहरू कसरी सेटिङमा छन्, हिजो अस्ति हामीले केही कुराहरू भनिसक्यौँ। हामीले अदालतका न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, खिलराज रेग्मी, बलराम केसी, र राजेन्द्र प्रसाद कोइरालाको सेटिङ के थियो भन्ने कुरा योभन्दा अगाडिको अङ्कमा हामीले बोलिसकेका छौँ। आज हामी यो ललिता निवासको जग्गा सरकारी जग्गा हो भन्ने प्रश्न हुँदाहुँदै यो जग्गा सरकारको नाममा दाखा भएको छैन। दाखा हुन नदिनेमा अहिले प्रमुख भूमिका अदालतबाटै खेलिएको छ। अदालतको न्यायालयको आदेशबाट नै यो जग्गा ललिता निवासको के अरे नेपाल सरकारको नाममा कायम भएको छैन। र त्यसको पछाडि भूमि सुधार तथा मालपोत कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार, मालपोत विभाग, भूमि सुधार मन्त्रालय, गृह मन्त्रालय र स्वयं प्रधानमन्त्री कार्यालय पनि कसरी यो सरकारी जग्गा चाहिँ नेपाल सरकारको नाममा नल्याउनको लागि चाहिँ उनीहरू सुसुप्त बसेका छन्, उनीहरूको मिलेमतो कसरी छ, माफियाको चङ्गुलमा कसरी परेका छन् भन्ने कुराहरू म प्रश्न पार्न गइरहेको छु। अब यसका ललिता निवासकै कथा नै भनिरहने, यसका कथा यथार्थ फेरि यथार्थ विवरण भनिरहने हो भनेदेखि मलाई लगभग 2-3 दिन नै लाग्छ। त्यसमध्येको एउटा पाटो सम्मानित म फेरि यसमा मैले यो कुरा भनिरहँदा के भन्छु भन्दाखेरि जनताको अन्तिम आस्थाको केन्द्र भनेको न्यायालय हो। न्यायालय सधैँ सम्मानित रहनुपर्छ, हुनुपर्छ। यो हाम्रो चाहना हो, हाम्रो चाहना यही हो। अब यसो भनिरहँदाखेरि हामीले अदालतबाट भएका कुराहरू, अदालतका आदेश फैसलाहरूमा टिक्का टिप्पणी गर्न हुँदैन, मिल्दैन। तर अदालतबाट भएका जुन आदेश फैसलाहरू चाहिँ प्रचलित ऐन कानुनलाई चाहिँ धज्जी उडाएर त्यसलाई मात गर्ने गरी आफ्नो ऐन कानुनलाई आफ्नो हातमा लिएर फैसला र आदेशहरू भएका छन् भने त्यसको टिक्का टिप्पणी गर्न पाइन्छ। र कानुन विपरीत र संविधान विपरीत फैसलाहरू हुन्छन् भने त्यस्ता न्यायाधीशहरूले नै अदालतलाई चाहिँ गन्दै बनाएको छ। आज अदालतमा भ्रष्टाचार छ, भइरहेको छ भनेर अदालतको साख गिराउने काम चाहिँ कसले गरेको छ भन्दाखेरि केही न्यायाधीशहरूको गैर क्रियाकलापले। ती गैर क्रियाकलापहरूलाई जुन जुन न्यायाधीशहरूले गैर क्रियाकलापहरू गरेका छन् त्यसलाई हामीले जनसमक्ष राख्नै पर्छ, हामीले निडर भएर राख्नुपर्छ, अदालत सम्मानित हुनुपर्छ, अदालतमा भएका विकृति र विसङ्गतिहरूलाई हामीले जनसमक्ष ल्याउनै पर्छ भन्ने कुरामा म अडिग छु, हुन्छु। र यस सम्बन्धमा मैले के बेहोर्नुपर्छ म तयार छु। र यी मैले बोलेका कुराहरू चाहिँ के छन् भने प्रमाणमा आधारित छन्। र यिनै प्रमाणमा आधारित कुराहरूले कुनै पनि मलाई माथि मुद्दा मामला लाग्छ भने अदालतमा गएर त्यसको म सबै कुराहरू भन्न तयार छु र पर्ने कुराहरू बेहोर्न पनि तयार छु। र के हो भनेदेखि जनताको अन्तिम आस्थाको केन्द्र अदालत हो, तर अदालतमा गएर चाहिँ न्यायिक अराजकता हुन्छ भने त्यहाँभन्दा ठुलो शत्रु, देशको शत्रु, जनताको शत्रु कुनै पनि हुन सक्दैन। कानुनको कवच लगाएर न्यायका नाममा गर्ने अत्याचारभन्दा ठुलो अत्याचार कुनै पनि हुँदैन। यस्ता अत्याचारहरू हामीले सहनु पनि हुँदैन भनेर यही स्लोगानलाई चाहिँ मैले आत्मसात गरेर यी कुराहरू म भन्दैछु। अब म जान्छु सम्मानित
अब जस्तो त्यो जानुभन्दा अगाडि मैले अझै क्लियर हुन कहाँ चाहेँ भने नि सर, अदालतको आदेशले नै तपाईँले भन्नुभयो ललिता निवास सरकारका नाममा आउन रोकिएको छ, हो, तर विशेष अदालतको आदेश होइन कि ललिता निवास सरकारी जग्गा हो भनेर फैसला गर्ने।
हजुर, रोकिएको छ, हो। अब एउटा कुरो के छ भन्दाखेरि ललिता निवासको जग्गा सरकारी जग्गा हो। ललिता निवास मात्रै होइन, हेर्नुहोस्, ललिता निवास सहित जम्मा 6वटा राणाकालीन दरबारहरू एकै दिन अधिग्रहण भएका छन् एउटै प्रक्रियाबाट। त्यो मन्त्री परिषदको निर्णय 2021 साल मङ्सिर 15 गते मन्त्री परिषदको निर्णयले प्रधानमन्त्री निवास ललिता निवास, मन्त्री निवास ललितपुर पुल्चोक, प्रहरी प्रधान कार्यालय, अनि यो सीता भवन भन्छ कि अरे बाल मन्दिर, बबर महल र लक्ष्मी निवास भनेको चाहिँ अहिलेको के अरे महाराजगञ्जमा चाहिँ भएको चिज के अरे
पुल्चोक, राष्ट्रपति निवास,
राष्ट्रपति निवासभन्दा अगाडि जुन मोहन शमशेरको दरबार छ त्यसलाई के भन्छ भन्नुहुन्छ भने भैरवनाथगढ। यी 6वटा दरबारहरू एउटै प्रक्रियाबाट एउटै निर्णयबाट चाहिँ प्रचलित, तत्कालीन प्रचलित ऐन, जग्गा प्राप्ति ऐन, 2018 को प्रावधान अनुसार यी जग्गा अधिग्रहण भएका हुन्। अब यो सरकारी जग्गा होइन भन्ने कुरा हो भनेदेखि त 1298 रोपनी 5 आना 3 पैसा जग्गा सरकारले गुमाउनुपर्छ, यसलाई सरकारी जग्गा होइन भन्ने भने। अब बबरमहल अधिग्रहण भएको मान्ने, सीता भवन अधिग्रहण भएको मान्ने, महावीर भवन प्रहरी हेडक्वार्टर अधिग्रहण भएको मान्ने, लक्ष्मी निवास भैरवनाथ गढ अधिग्रहण भएको मान्ने, पुलचोकको मन्त्री निवासलाई अधिग्रहण भएको मान्ने, अनि एउटै प्रक्रियामा आएको चाहिँ ललिता निवास नमान्ने भन्ने जुन यो प्रपञ्च रचियो नि, यी थियो नाटक, यी थियो नाटक। हेर्नुहोस्, यी के अरे माफियाहरूले यी 5वटै 6वटै दरबार खाना चाहिँ प्रपञ्च गरेका छन्, जुन हो काठमाडौँ जिल्ला अदालतको 2075 साल 1 महिना 19 गते फैसला भएको छ। ती फैसला गर्ने न्यायाधीश रमेश राज पोखरेल हुन्। त्यो 2021 साल 8 महिना 15 गते क्याबिनेटबाट निर्णय भयो। तत्कालीन जग्गा प्राप्ति ऐन 2017 को दफा 7(1) मा के छ भनेदेखि त्यसरी अधिग्रहण भएको जग्गा नेपाल राजपत्रमा प्रकाशित गर्नुपर्छ भनेर कानुनी व्यवस्था छ। जग्गा प्राप्ति ऐन 2018 को दफा 7(1) ले के भन्छ भने त्यसरी अधिग्रहण गरिसकिएको जग्गा राजपत्रमा प्रकाशित गर्नुपर्छ भनेर कानुनी प्रावधान छ। त्यही कानुनी प्रावधान अनुसार 2021 साल 8 17 गते यी 6वटा दरबारहरू चाहिँ अधिग्रहण भएका कुराहरू नेपाल राजपत्रमा प्रकाशित भएको छ। त्यही राजपत्र अनुसार नै अहिले चाहिँ त्यो जग्गा 2022 साल 4 महिना 22 गते नेपाल सरकारले आफ्नो कब्जामा लिएर अहिलेसम्म भोग चलन गर्दै आएको अवस्थामा ललिता निवास चाहिँ सरकारी जग्गा होइन भन्न सक्ने अवस्था छैन। त्यो हुँदाहुँदै पनि अदालत, अड्डा अदालतहरूले चाहिँ के गरे भन्दाखेरि माफियासँग मिलेर राज्य दोहन गर्ने काम गरेको छ र त्यो कुराको पुष्टि आज हाम्रो नेपाल सरकारले गठन गरेको शारदा प्रसाद त्रितालको समितिले पनि प्रष्ट भनिसकेको छ। त्यो कुराको पुष्टि अहिले विशेष अदालतको फैसलाले पनि गरिसकेको अवस्था छ। त्यो जग्गा सरकारी जग्गा हुँदाहुँदै कानुनले के भन्छ भने मालपोत ऐन 2034 को दफा 24 लाई हामीले हेर्नुपर्ने अवस्था हुन्छ। दफा 24(1) ले के भन्छ भने सरकारी, सार्वजनिक र सामुदायिक जग्गा कुनै पनि व्यक्ति विशेषको नाममा दर्ता गर्न मिल्दैन। र दफा 2 ले के भन्छ, यो ऐन लागू हुनुभन्दा अगाडि अथवा यो ऐन लागू भइसकेपछि कुनै सार्वजनिक, सामुदायिक र सरकारी जग्गा कुनै पनि व्यक्ति विशेषको नाममा दर्ता भएको देखियो भने त्यो दर्ता स्वतः बदर हुन्छ, त्यसले कानुनी मान्यता पाउन सक्दैन। त्यसरी दर्ता भएर खडा भएको लगत तत्त व्यक्तिहरूमा भएको चाहिँ जुन श्रेष्ठताहरूलाई बदर गर्न चाहिँ मालपोत कार्यालय सक्षम छ है, उसलाई अधिकार दिएको छ। मालपोत कार्यालय वा नेपाल सरकारले चाहिँ कुनै पनि अधिकारीले त्यो श्रेष्ठता बदर गर्न चाहिँ, त्यो लगत बदर गर्न चाहिँ अधिकार प्रत्यार्जन गर्न सक्ने भन्ने चाहिँ मालपोत ऐन 2034 को दफा 24(2) ले व्यवस्था गरेको अवस्था छ। र मालपोत कार्यालय पनि अर्धन्यायिक निकाय हो, उसलाई कानुनी अधिकार र दायित्व दफा 24(2) ले के दियो भन्दाखेरि सरकारी जग्गा कसैको नाममा दर्ता भएको रहेछ भने त्यो चाहिँ तैँले बदर गर्न पाउँछस् है भनेर कानुनले अधिकार दियो। त्यो सर्वोच्च अदालतले चाहेर पनि मालपोत कार्यालयको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न पाउँदैन थियो, हुँदैन थियो। किनभने जिल्ला अदालतलाई त्यो किएको कानुनी अधिकारहरू उसले आफू समक्ष आइसकेपछि प्रमाणको मूल्याङ्कन गरेर फैसला गर्न पाउँछ, सर्वोच्च अदालतले हस्तक्षेप गर्न पाउँदैन। त्यसरी नै यो सरकारी जग्गा अपचलन भएको विषयमा, विभिन्न व्यक्तिहरूको विषय दर्ता भएको विषयमा त्यो बदर स्वतः बदर हुन्छ भनेको छ, बदर गरिरहनु पर्दैन, मुद्दा मामला पनि गर्न पर्दैन। त्यसबाट दर्ता भएर खडा भएको लगतसम्म मालपोत कार्यालय बदर गर्ने उसलाई न्यायिक अधिकार हुँदाहुँदै सम्मानित सर्वोच्च अदालतको 2078 साल असार 10 गतेको आदेशले यो जग्गा सरकारको नाममा कायम नगर्ने भन्ने किसिमको आदेश भएको छ।
सबभन्दा पहिलो आदेश सरकारको नाममा नगर्ने, सरकारको हो भन्ने थाहा पाउँदा थाहा पाउँदै नगर्ने भन्ने के का आधारमा आउँछ यस्ता आदेश?
आदेश छ नगर्ने।
पहिला कसले गरे हो त्यसमा हामी जाउँला।
उमेश सर, मैले तपाईँलाई भने नि, अघि भने सुरुमै भनेको छ सेटिङ। मैले तपाईँलाई के भनिसकेँ भने मालपोतका ऐन 2034 को दफा 24(2) ले दिएको न्यायिक अधिकार मालपोत कार्यालय त प्रयोग गर्न पाउँथ्यो नि त, त्यसलाई सङ्कुचन गरेर सर्वोच्च अदालतको आदेशले। सर्वोच्च अदालत नै ऐन कानुन मान्दैनन्, न्यायाधीशै मान्दैनन्। तपाईँलाई मैले अहिले यहाँ यो मैले कुमार चुडालको कुरा गर्दैछु, यो आदेश गर्ने सर्वोच्च अदालतका न्यायाधीश माननीय न्यायाधीश डाक्टर कुमार चुडाल, यो 2078 असार 10 गते, यसको म कहानी पनि लिएर आउँछु।
कति सालमा गर्नुभयो यहाँले?
कानुन आफ्नो हातमा यी न्यायाधीशले लिएको छ, कानुनलाई आफ्नो हातमा लिएर म हुँ भन्ने डङ्कार उहाँले गर्नुभएको छ। यसको हामीले चारैतर्फबाट विरोध गरेनौँ भने न्यायालय हुनु र नहुनु जनताका लागि, नेपाली जनताका लागि कुनै पनि अर्थ रहँदैन। न्यायको लागि सबभन्दा ठुला न्यायाधीशहरू त जनताहरू हुन्। अहिले जुन जुन अदालतमा न्यायाधीशहरू मुकरर हुनुभएको छ ती त जनताका प्रतिनिधिहरू मात्रै हुन्। न्याय व्यवस्था गर्नका लागि जब जब अदालतमा वितण्डामा चाहिन्छ, न्यायिक अराजकता हुन्छ, त्यस बेला जनताको आवाज नै ठुलो हुन्छ, जनताले बोल्नुपर्ने अवस्था छ। र यी न्यायाधीशलाई यी अब मैले के अरे ईश्वर खतिवडा र दीपक राज जोशीलाई त महाभियोग लगाउनु पर्छ भनेर चाहिँ पत्रकार सम्मेलन पनि मैले गरिसकेको छु। त्यस्तै त्यसपछि यी कुमार चुडाल अनि ईश्वर प्रसाद खतिवडा र दीपक राज जोशीलाई इजलास नतोकियोस् भनेर पनि मैले निवेदन दिइसकेको छु। त्यो निवेदन पनि यहाँ छ, मसँगै छ, तर त्यो कुनै काम सुनवाई भएन। यो भनेको राज्य असफल भएको, राज्य फेलियर भएको उदाहरण मध्येको यही हो। र हिजो यिनीहरूले भन्नाले भूमाफियाहरू जुन अहिले शारदा प्रसाद त्रितालको संयुक्तमा गठित समितिले दिएको जुन प्रतिवेदनमा उल्लेखित भूमाफिया भनेर किटान भएका मान्छेहरूले हिजो मलाई नै तेरा न्यायाधीश र अदालत त मेरो म किनिदिन्छु भनेका थिए, डिएसपीकै अगाडि भनेका थिए।
डिएसपीकै अगाडि भने होइन?
यो चाहिँ कमल पोखरीमा हो। त्यो कुरा यहाँ सार्थक भएको छ। जिल्ला अदालत तपाईँ भनौँ 2075 साल 1 महिना 19 गते काठमाडौँ जिल्ला अदालतबाटको फैसलामा भनौँ र यो सर्वोच्च अदालतबाटको आदेशमा पनि भनौँ, त्यसरी नै अहिले विशेष अदालतबाट फैसला भइसकेपछि उच्च अदालतबाट पनि यो सरकारको नाम अहिले कायम नगर्नु भन्ने आदेश भएको छ। हेर्नुहोस्, अब यसमा मैले तपाईँले के भन्छु भने हेर्नुहोस् है, यो माननीय न्यायाधीश डाक्टर कुमार चुडालज्यूले गर्नुभएको आदेश कति कारणले चाहिँ गैर वैधानिक छ। उहाँले कानुन आफ्नो मुठीमा लिएर भूमाफियासँगको मिलेमतमा गरेको आदेश हो भन्ने कुराहरू म अहिले यहाँ पुष्टि गर्न चाहन्छु। हेर्नुहोस्, अब यसको म एउटा प्रसङ्ग लिएर आउँछु। ललिता निवासको जग्गा सरकारी जग्गा हो भन्ने कुरामा दुविधा छैन।
छैन।
अब यो कुरो चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि जब यो उजागर गर्न नै मलाई चाहिँ 7-8 वर्ष लाग्यो भन्नुहोस्, कस्तो रहेछ यो माफियाहरूले चलाएको देश। हेर्नुहोस्, यो कुरो त सही तथ्य थियो नि त।
ती प्रमाण बटुलेर उजागर गर्नै 7-8 वर्ष लाग्यो है।
22-24वटा 24 थान त अख्तियारमा मैले उजुरी दिएको मात्रै छु। भूमि सुधारमा बर्गेल्ती छन्, गृह मन्त्रालयमा बर्गेल्ती छन्, त्यो हेलो सरकार भन्ने ठाउँमा बर्गेल्ती छन्, 2-3 दर्जन मैले मुद्दा दिएको छु। म 73 सालमा हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि म 3 महिना धाएको छु यही विषयमा ल्याएर। उहाँले मलाई भेट गर्न पनि दिनु भएन। हरेक दिन जाँदाखेरि मैले हेलो सरकारमा उजुरी दिएको छु। हेर्नुहोस्, पुष्पकमल दाहाललाई मैले चाहिँ के हुन्छ पार्टी कार्यालयमा पनि निवेदन दर्ता गरेको छु।
एकैछिन रोकेँ है, तपाईँ यो बौलाएर चाहिँ किन लाग्नु भएको छ यो काममा? तपाईँ जस्ता अधिवक्ताहरू पनि छन्
होइन, मलाई त अधिवक्ताहरू नि बौलाए भनेका हुन् है।
है, त सांसदले पनि भने तपाईँ ज्यान छोडेर बौलाएर ज्यान नै हत्केलामा राखेर खुकुरीको धारमा आफ्नो जीवन राखेर किन लाग्नु भएको छ? एकैछिन यहीँनिर रोके,
यो मैले खोजेको पद्धति हो, अहिले पनि मैले चाहिराखेको पद्धति हो, सिस्टमको लागि हो।
सिस्टमका लागि गरिरहनु भएको छ।
मेरो देश भनेको यो, मेरो देश भनेको यो भूमि पनि हो।
तपाईँलाई कुनै स्वार्थ छैन है, न पार्टी छ न कुनै पद पाउला भन्नु।
यसमा मेरो स्वार्थ छैन। होइन, म पार्टी छैन, म अभियानमा लागेको हुँ। भूमि हो, मेरो देश भनेको सगरमाथाको देश हो। सगरमाथा पनि अहिले व्यक्तिको नाममा दर्ता भएछ।
त्यो पनि हामी कुनै दिन गरौँला।
सुन्नुहोस्, त्यसको हामीले विरोध गरिरहेका छौँ। अनि प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष समेतको निवास भएको आँगन, घर आँगन नै माफियाहरूको हातमा गइसकेको छ भने यो देश छ कि छैन त? यो देश कहाँनिर छ भन्ने कुरो खोजिरहेको छौँ हामीले। क्या देशको माया त तपाईँ हामीलाई छैन र? देश भनेको भूमि पनि होइन र? अब आज यो ललिता निवास खानेहरूले यो देशै खान सक्दैनन् र? भोलि सिंहदरबार दर्ता गर्छन्, सबै गरेर उनीहरूले आफ्नो नाममा बनायो भने हामी कहाँ जाने, ठाउँ कहाँ खोज्ने? एउटा कुरा यो। दोस्रो कुरो, पद्धति त यो लोकतन्त्र, प्रजातन्त्र पद्धति, लोकतन्त्रको मूल मर्म भनेको नै कानुनी शासन होइन। कानुनी शासन जहाँ छैन नि लोकतन्त्रको परिकल्पना पनि हुन सक्दैन। विधिको शासन त हुनु पर्यो नि। कि लुटेराहरू मात्रै गुन्डागर्दीको मात्रै शासन हो भन्ने हो भनेदेखि लुटेराहरूको मात्रै यहाँ शासन व्यवस्था हो, उनीहरूका लागि मात्रै हो भन्ने हाम्रो ठाउँमा कुरा हो। नभए विद्यमान कानुन सबैले परिपालना गर्नुपर्छ। यहाँनिर परिपालना भएन भन्नु हामी प्रत्येक नेपाली नागरिकको कर्तव्य पनि हो, संविधानले तोकिदिएको पनि छ। मैले एउटा असल नागरिकको हैसियतले मैले संविधानको परिपालना गरेको हो, संविधानले तोकिदिएको कर्तव्यको परिपालना गरेको हो। अब यहाँनिर अहिले मैले के भनिरहेको छु भन्दाखेरि पदीय जिम्मेवारीमा भएका व्यक्तिहरूले, यद्यपि न्यायाधीशहरूले पनि संविधान र कानुनको बरखिलाफ गरे, अरू अरू तत्त निकायले कानुनको परिपालना गरेनन्, कानुनको उल्लङ्घन गरे भने न्याय माग्ने ठाउँ, न्याय माग्न जाने ठाउँ कहाँ हो? अदालत हो नि त। त्यहाँ न्यायाधीशहरूबाट हामीले न्याय पाउँछौँ नि त। हाम्रो परिकल्पना त त्यही हो नि त। जनताको अन्तिमको आस्था केन्द्र त न्यायालय थियो नि त। तर न्यायालयमा नै करप्सन भयो, न्यायाधीशहरू नै करप्टेड भए, न्यायाधीशहरूले नै खुट्टो लत्तो छोडिदिए, उनीहरू नै संविधान र कानुन मान्दैनन् भने त्यो अराजकता होइन, अराजकताको पराकाष्ठा होइन। त्यसको विरोध गर्नु हामी नेपालीको कर्तव्य हो कि होइन, नेपाली नागरिक जनताको?
अब जस्तो कुमार चुडालको यहाँले चाहिँ भन्नुभयो नि फैसला, उहाँको फैसलाले, यो आदेशले चाहिँ यो सरकारी जग्गा होइन भन्यो।
यो आदेश हो।
उहाँ कुमार चुडाल होइन, अस्ति लीला बल्लभ घिमिरेलाई मुद्दा चलाउनु पर्दैन भनेर चाहिँ त्यो जुन रिट दायर भएको थियो त्यो रिटमा आदेश दिनु पनि।
म एउटा कुरो यसमा के भन्छु भन्दाखेरि डाक्टर कुमार चुडाल न्यायाधीश हुन योग्य व्यक्ति हुनुहुन्न भन्ने कुरो यही आदेशले पनि देखाउँछ। म यो पुष्टि गर्छु, अहिले गरिदिन्छु। अब सर्वोच्च अदालतमा नियुक्ति भएका न्यायाधीशलाई पदमुक्त गर्ने एउटा आधार भनेको नेपालको संविधानको धारा 101 पनि हो, महाअभियोग हो। महाअभियोगको प्रस्ताव लगाएर उहाँलाई पदमुक्त गर्ने कर्तव्य हाम्रा सांसदहरूको हो, हाम्रा प्रतिनिधिहरूको हो। तर उनीहरू गर्दैनन् भनेको मतलब न्यायाधीशहरूलाई छाडा छोड्ने, न्यायालयमा के अरे भ्रष्टाचार छ भन्ने कुरा त पूर्व न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदनले बोलेको छैन। हरिकृष्ण कार्की नै स्वयं प्रधान न्यायाधीश पनि त हुनुभयो नि त। त्यो प्रतिवेदन कार्यान्वयन हुने गर्ने गराउने पनि उहाँ त्यो पदमा आसीन हुनुभयो। त्यो प्रतिवेदन तयार गर्ने पनि संयोजक उहाँ नै, तर कार्यान्वयन भएन। यहाँ दुईवटा कुरा छन् हेर्नुहोस्, अब हामीले बुझ्नुपर्ने कि त हरिकृष्ण कार्कीले नभएका तथ्यहरू त्यहाँ राखेर प्रतिवेदन तयार गर्नुभयो, त्यो उहाँले गलत गर्नुभयो। होइन, सही कुरा थियो, यथार्थ कुराहरू, तथ्य कुरा, तथ्यगत कुराहरू राखेर प्रतिवेदन तयार गर्नुभएको थियो भने त्यो प्रतिवेदन कार्यान्वयन गर्ने नेतृत्वमा उहाँ पनि त रहनुभयो नि त। तर चुँ पनि बोल्नु भएन, अर्थ के त? अब यसमा दुईवटा अर्थ लागे मैले भने, कि त यो प्रतिवेदन गलत छ कि त उहाँ पनि भ्रष्टाचारी नै हो। त्यो भ्रष्टाचार, यो प्रतिवेदन, त्यो प्रतिवेदन कार्यान्वयन गरेको भएदेखि उहाँले पनि भ्रष्टाचार गर्न पाउनुहुन्न थियो। अनि प्रतिवेदनको विषयमा चुँ बोल्नु भएन। यो दुईवटा कुरामा एउटा अर्थ त लाग्छ नि त। भ्रष्टाचार छ भनेर देखाउने पनि, अनि कार्यान्वयन गर्ने तहमा पुग्दा कार्यान्वयन नगर्ने भनेपछि के हुन्छ त? उहाँ पनि भ्रष्टाचारी हो कि त उहाँले दिएको के अरे प्रतिवेदन फेक हो
कि त्यो कार्यान्वयन हुनु पर्यो
कि कार्यान्वयन हुनुपर्थ्यो। र यसो भनिरहँदा म के भन्छु भन्दाखेरि अदालतमा भ्रष्टाचार छ।
अब कुमार चुडालको यो फैसला,
अब म आइहाल्छु यसको कुराहरू, म विस्तृत रूपमा भन्छु। कुमार चुडाल साँच्चै भन्ने हो भनेदेखि एक मिनेट पनि सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य व्यक्ति होइन, यहीँबाट भनिदिन्छु म।
यो आदेशको कारण
यही आदेशको कारण र अस्तिको फैसलाको कारण पनि, अस्तिको आदेशको कारण पनि जोडिएला। तर म अहिले यही विषयमा 2078 साल असार महिना 10 गतेको आदेशलाई म परिपुष्टि गर्न चाहन्छु। यदि यो देशमा कानुन छ, यो देशमा संविधान छ र यो संविधान र कानुन मानिन्छ, मान्नुपर्छ भन्ने हामीले मूल्य मान्यता राख्ने हो भने सबभन्दा दोषी कुमार चुडाल त दोषी हुनुभयो भयो, उहाँले कानुनको परिपालना गर्नु भएन, कानुन मान्नु भएन। मालपोत ऐन 2034 को दफा 24(2 ले दिएको न्यायिक अधिकार, मालपोत कार्यालयलाई दिएको न्यायिक अधिकारमाथि उहाँले डाइरेक्ट हस्तक्षेप गर्नुभएको छ, त्यो पाइँदैन। हो, मालपोत कार्यालयले गरेको निर्णय उप उहाँले पुनरावेदन सुन्न सक्नुहुन्थ्यो, तर त्यो कार्य नगर भनेर रोक्ने अधिकार उहाँलाई छैन, मिल्दैन। तर गर्नुभयो। मालपोत ऐन 2034 को दफा 24(2 ले दिएको मालपोत कार्यालयलाई दिएको न्यायिक अधिकारमाथि उहाँले कुठाराघात गर्नुभएको छ। एक यो अर्थमा पनि उहाँ न्यायाधीश हुन योग्य हुनुहुन्न। यदि नेपालको संविधान हाम्रा सांसदहरूले मान्छन्, मानेका हुन्, मान्थे भने उहाँलाई महाभियोगको प्रस्तावद्वारा पदमुक्त गर्नुपर्थ्यो, तर गरेनन्। भनेपछि सांसदै होइनन् यिनीहरू, यिनीहरू पनि माफियाका एउटा चाहिँ खेलाउन भएका देखिए। संविधान कसले मानेन? न्यायाधीशले मानेनन्। कानुन कसले मानेन? न्यायाधीशले मानेनन्। ती संविधान र कानुन नमान्ने न्यायाधीशहरूलाई चाहिँ महाभियोगको प्रस्तावद्वारा पदमुक्त गर्नुपर्ने संवैधानिक दायित्व कसको थियो?
न्याय परिषद
सांसदहरूको थियो। सांसदहरूले नि संविधान र कानुन मानेनन्। अनि अब न्यायाधीश संविधान मान्दैनन्, कानुन मान्दैनन्, अनि सांसदहरूले चाहिँ संविधानले तोकिदिएको काम कर्तव्य र अधिकार उनीहरू प्रयोग गर्दैनन् भने अब जनताहरू एक्टिभेट हुनु पऱ्यो कि परेन? जनताहरू जाग्नु पऱ्यो कि परेन? अब जनताको काम आयो। जनताको काम के आयो त? अब दाम्लो लिएर संविधान र कानुन नमान्ने न्यायाधीश र सांसदहरूलाई दाम्लोले बाँधेर बाटामा ल्याएर घाँस हाल्नुपर्ने अवस्था हो कि है? त्यसको लागि यो दाम्लो आन्दोलन सुरुवात भएको हो। अब म यहाँ आउँछु, कसरी मानेनन् त? एउटा कुरा मैले के भने, मालपोत ऐन 2034 को दफा 24(2 को अधिकारलाई कुण्ठा हुने गरी यो गर्नुभयो। अब मैले यो कुरो कसरी भयो भन्नुहुन्छ भनेदेखि अलिकति घटनाक्रम ल्याएर भन्छु। सरकारी जग्गा हो भन्ने कुरा त हर कुराले पुष्टि गर्यो, प्रमाणहरूले पुष्टि गरिसके। त्यो पुष्टि गरेको कुराहरूलाई अहिले क्रमबद्ध रूपमा विशेष अदालत काठमाडौँले चाहिँ आफ्नो फैसलामा त्यसलाई नोटिस पनि गरेको छ, लिपिबद्ध गरेको छ। त्यो सराहनीय काम छ यो विशेष अदालतको। अब त्यो गरिसके, यो हो थियो भन्ने कुरा जानिसकिसकेपछि सरकारको नाममा आएन यो जग्गा। हेर्नुहोस्, सरकारको जग्गा नआइसकेपछि, कति गर्दा पनि नभइसकेपछि, सरकारी निकायले नसुनिसकेपछि, र एउटा मैले यसमा के भन्छु भन्दाखेरि 2075 साल 11 महिना 18 गते मन्त्री परिषदबाट निर्णय पनि भएको छ यो जग्गा सरकारको नाममा ल्याउनु भनेर। मन्त्री परिषदबाट निर्णय पनि भनेको छ। एक दिन हामी त्यसमा विश्लेषण गरौँला योभन्दा पछि लग्छ। त्यो भनिसकिसकेपछि मालपोत कार्यालय हामीले अनुनय विनय गऱ्यौँ, मालपोत कार्यालय टसमस छैन, हामी सक्दैनौँ भन्छ सिधै। मालपोत कार्यालयका हाकिमहरूले के भन्यो, यो काम गर भने सिधै हामीलाई गोली हान्छन्, हाम्रो सुरक्षा कसले दिन्छ भनेर मालपोत कार्यालयका हाकिमले मलाई भनेको छ। हामी गोली खान सक्दैनौँ, सिधै गोली हानिन्छ हामीलाई, यो निर्णय क्याबिनेटको निर्णय कार्यान्वयन गर्न सक्दैनौँ भने। सुन्नुहोस्, यसैमा म पछि धेरै विस्तृत गरौँला। अनि हामीले के गर्यौँ, 2073 साल माघ 23 गते अभियान चलायौँ हामीले, सार्वजनिक रूपमा हस्ताक्षर अभियान चलाएर यो सर्दो जलाधार क्षेत्रको जग्गा, यो धोबी खोला माधव कुमारको निर्णयले धोबी खोला व्यक्तिको नाममा चाहिँ मोही कायम गरेर दर्ता भएको जग्गा, यो ललिता निवासको जग्गा चाहिँ नेपाल सरकारको नाममा आउनु पर्यो, ल्याउनु पर्छ भनेर जनताको हस्ताक्षर अभियान 7 दिनसम्म चलायौँ। त्यसपछि हामीले भूमि सुधार तथा व्यवस्था मन्त्रालयमा ज्ञापन पत्र सहित हस्ताक्षर अभियान बुझायौँ। बुझाइसकेपछि त्यतिखेर मन्त्री हुनुहुन्थ्यो माननीय
शिवमाया।
शिवमाया तुम्बाहाम्फे। उहाँले मसँग 2-3 दिन कुरा सुन्नुभयो। 2-3 दिन, एक दिन त दिनभरि नै मैले यसमा ब्रिफिङ गरेँ, अरू बेला चाहिँ 2-3 घन्टा 2-3 घन्टा ब्रिफिङ भयो। भएपछि यो कुरो त साँच्चै चाहिँ गलत रहेछ, म काम गर्छु भनेर लाग्नुभयो। उहाँ काम गर्न लागिसकेपछि धोबी खोलाको 8 आना ए 8 रोपनी 3 आना जग्गा फिर्ता उहाँले नै ल्याउनु भएको अभियान हाम्रो थियो। ज्ञापन पत्र हामीले बुझाइसकेपछि उहाँले त्यो फिर्ता ल्याउनु भयो। धोबी खोलो फिर्ता अहिले सरकारको नाममा आइसकेको छ, माधव कुमार नेपालको निर्णयले दर्ता भएको कुरा। त्यसरी नै यो धरानको सर्दो जलाधार क्षेत्रको 348 बिघा जग्गामध्ये एक जो चाहिँ अस्ति हामीले भनिसकेका छौँ, यी के अरे मतिभ्रष्ट न्यायाधीश कल्याण श्रेष्ठ समेतले चाहिँ यो सरकारी जग्गा होइन भनेको जग्गा पनि आए। शिवमाया तुम्बा आम्फेले हाम्रो अभियानले दिएको ज्ञापन पत्र अनुसार 183 बिघा जग्गा त नेपाल सरकारको नाममा ल्याउनु भयो, 183 बिघा। र यो ललिता निवासको विषयमा पनि यो ललिता निवासको जग्गाहरू चाहिँ सरकारको नाममा ल्याउनुपर्छ भनेर उहाँले आफ्ना मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। त्यसपछि सुरु भयो मालपोत कार्यालय दिल्ली बजार। कर्मचारीहरू त मानेका थिएनन्, हेर्नुहोस्, हुँदैन, सकिँदैन, यहाँ त ठुल्ठुला मान्छे छन्, यो ठुल्ठुला मान्छे भएको सामना हामी कहाँ गर्न सकिन्छ त? हाम्रो जागिरको हामी जागिर दाउमा लाउन सक्दैनौँ, हाम्रो जीव ज्यान जोखिममा हुन्छ, हामी सक्दैनौँ भनेकै थिए, भनेका रहेछन्। तैपनि उहाँले आफ्नो अडान छोड्नु भएन कि म मन्त्री रहन्न कि तिमीहरू रहँदैनौ कि यो काम गर्नुपर्छ भनेर उहाँले यसरी नै निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि मालपोत कार्यालय काठमाडौँले पनि, मालपोत कार्यालय दिल्ली बजार काठमाडौँले पनि यो जग्गा नेपाल सरकारको नाममा ल्याउनलाई मालपोत ऐन 2034 को दफा 24(2) अनुसारको अधिकार प्रयोग गरेर के गर्यो भने सुनवाईको मौका त दिनु पऱ्यो नि त, त्यो श्रेष्ठ व्यक्तिको नामको श्रेष्ठता बदर गर्नका लागि सुनवाईको मौका त दिनैपर्छ। म्याद पठाउनु भयो, म्याद पठाउनु भयो। कति मान्छेले बुझे, कति मान्छेले बुझेनन्। स्मरणीय कुरा के छ भन्दाखेरि मालपोत कार्यालयको तामेलदारले भाट भोटेनीको अफिस देखेन अरे क्या, भाट भोटेनीको अफिस पनि देखेन। त्यसै कारणले त्यो के अरे त्यो म्याद तामेल हुन सकेन। अनि गोर्खापत्रमा यो चाहिँ 2078 साल 2/23 गते यसरी यो ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भएको देखियो। त्यो जग्गा चाहिँ मालपोत ऐन 2034 को दफा 24(2) बमोजिम सरकारको नाममा कायम गर्नु परेकोले तत्त व्यक्तिको नामै लेखेर 15 दिनभित्र कि 7 दिन कति छ त्यो सूचना निस्क्यो। यति दिनभित्रमा आफ्नो भनाइ केही छ भने सम्पर्क गर्न आउनु भनेर गोर्खापत्रमा सूचना निस्किसकेपछि अनि सरला गुरुङ समेत सर्वोच्च अदालतमा रिट लिएर गएको छ। यो चाहिँ अहिले चाहिँ सरकारको नाममा काम ल्याउने काम नगर्नुहोस्, किनभने विशेष अदालतमा मुद्दा चलिरहेको छ भनेर गए। गइसकेपछि उहाँले के भनिदिनु भयो भन्दाखेरि
कसले कसको आयो यो फेरि यो आदेश?
यही डाक्टर कुमार चुडालकै आदेशलाई गर्दैछु। उहाँले 2078 2/23 मा निवेदकको नाममा दर्ताको जग्गाहरूको सम्बन्धमा प्रकाशन गरेको सूचना कार्यान्वयन नगर्नु नगराउनु भनी सर्वोच्च अदालत न्यायालयले 2074 को नियम 49 बमोजिम यो अन्तरिम आदेश जारी गरिदिएको छ भन्नुभयो। त्यो गोर्खापत्रमा सूचना प्रकाशित गरे अनुसार व्यक्तिको नाममा दर्ता भएको जग्गा ललिता निवासको जग्गा सरकारको नाममा नल्याउनु, यो आदेश भयो। यो आदेश भइसकेपछि हामीले थाहा पायौँ। अनि यो त एकल एकजना न्यायाधीशले गरेको आदेश हो यो मुद्दा, यो रिट निवेदन अहिले पनि विचाराधीन छ। अब यसलाई भ्याकेट भन्छ क्या, बिचमा बदर गराउन जान सकिन्छ, भ्याकेटमा जान सकिन्छ। अनि भ्याकेटमा मालपोत कार्यालय भन्यो हामी त सक्दैनौँ, मन्त्रालयले गर्नुपर्छ भन्नु त्यहाँका हाकिमले। अनि त्यतिखेर हाम्रो भगवान् श्रेष्ठ हुनुहुन्थ्यो होला ऊ कानुनको उपसचिव, उहाँसँग गएँ, यो सर यस्तो यस्तो भयो, अब भ्याकेट मालपोत कार्यालय जानुपर्ने त गएन, र तपाईँहरू पनि विपक्षी हुनुहुन्छ, मन्त्रालय पनि विपक्षी हुनुहुन्छ, विपक्षी बनाइएको छ, प्रधानमन्त्री कार्यालय पनि विपक्षी छ, भ्याकेटमा एउटा निवेदन लेख्नुहोस् न त भनिसकेपछि उहाँले निवेदन तयार गर्नुभयो। तयार गरेर मैले कोइरालाजी मैले तयार गरेर दिएँ, अब के हुन्छ तपाईँ आफै गर्नुहोस्, म त रिटायर हुने बेला भयो, म रिटायर अब चाहिँ केही दिनभित्र म रिटायर हुन्छु, अब तपाईँले फलो गर्नुहोस् भन्नुभयो। फलो गरियो, त्यो उहाँले तयार गरेको भ्याकेटको निवेदन अदालतसम्म पुगेन, माफियाको कब्जामा भयो। त्यतिखेर
भनेपछि त माफियाले ठिकै भनेर रहेछ नि त डिएसपीको अगाडि, तेरा अड्डा अदालत र न्यायाधीश किनिदिन्छौ भनेर त
त्यसै त राज्य फेलियर भयो उनीहरूले। मैले अनि मुद्दा हालेको भएदेखि त यिनीहरूले सिद्ध्याउने रहेछ नि त। यो त्यही दृष्टान्त म दिँदैछु अहिले, हो
सत्य रहेछ कुरो।
पुष्टि हुँदैछ त। जिल्ला अदालत टिने रमेश राज पोखरेल त्यतिखेर फैसला गर्नेले उहाँले मलाई खबर पठाएको सुन्नुहुन्छ तपाईँ?
भन्नु त
ओइ तेरो के खाइदिएको छु र कराइहिँड्छस् न्यायाधीशले, तेरो के खाइदिएको छु र बकबक गरी कराइहिँड्छस्, चुप लागेर बस भनेर मलाई भनेको थियो।
न्यायाधीशले, भन्नु त
हेर्नुहोस्, खबर पठाएको थियो एकजना मान्छे मार्फत। अहिले मान्छेको नाम चाहिँ म भन्दिनँ, भन्नु पऱ्यो भने भनौँला कुनै दिन अवस्था पऱ्यो भने। तेरो के खाइदिएको छु अरे, राज्य त मेरो हो नि, आम जनता नेपाली जनताको होइन, खाए त। तिमीलाई न्यायाधीश नियुक्ति गरेको त कानुन कार्यान्वयन गर्न थियो नि त। अनि कानुन चाहिँ तिमी खर्लाप्पै खाने, अनि तिमीले गरेको गलत क्रियाले चाहिँ हामीले बोल्न नपाउने, भन्न नपाउने कुरो यहाँ छ क्या। अब यहाँ सुन्नुहोस्, उहाँको आदेशले गर्दाखेरि यो जग्गा सरकारको नाममा आएन, अहिले पनि आएको छैन।
रोकियो यही आदेशले।
यही आदेशले गर्दा त्यसपछि विशेष अदालतको फैसलापछि बालेन शाहले नेपाल सरकारको नाममा ल्याउनलाई प्रयत्न गरेको कुराहरू आएका थिए, सार्वजनिक भएका थिए।
तर त्यसपछि आएको विशेषको आदेशले आए, सार्वजनिक भए।
त्यहाँपछि उच्च अदालत पाटनले अहिले नगर भनेर आदेश गरिदियो।
को हो त्यो आदेश गर्ने फेरि?
फेरि त्यो आदेश गर्ने न्यायाधीशको अहिले नाम मैले ल्याइनँ, रोकिदियो।
जे होस् उच्च अदालतले रोकिदियो।
हेर्नुहोस्, अब मैले भने
कति छिटो गइहाल्दो रहेछ फेरि अदालत है।
अनि अदालत सेटिङमा छ कि छैन, यसबाट देखियो कि देखिएन? माफियाहरूको चङ्गुलभन्दा माथि, सेटिङभन्दा माथि अदालत पनि जान सक्दैन। अनि यो भ्याकेटमा जानु पर्थ्यो, मन्त्रालय गएन, भूमि सुधार विभाग गएन, मालपोत कार्यालय गएन, मन्त्री परिषद गएन। सेटिङ हेर्नु त यहाँनिर, यो त हाम्रो दबाबले मात्रै यो चाहिँ के भएको रहेछ त, यो नेपाल सरकारको नाममा ल्याउने कामहरू भएको रहेछ। त्यतिखेर शिवमाया तुम्बाम्बे पनि पदबाट हट्नुभयो, आउनुभयो शशि श्रेष्ठ,
शशि श्रेष्ठ।
शशि श्रेष्ठ मन्त्री हुनुभयो। अब त्यता माधव कुमार नेपालको पनि संलग्नता थियो। त्यो यो विषयमा अलिकति म शशि श्रेष्ठको विषय र के अरे मन्त्री परिषदको 2075 11 28 को निर्णयको प्रसङ्गमा म फेरि भिन्नै भन्छु, यहाँ अहिले विषयान्तर हुन्छ, त्यो एक दिनै एक घन्टै लाग्छ मलाई, त्यतिखेर भनौँला। अब यो रोकियो। अब रोकिसकेपछि यसमा भएको कुरो के छ, कस्तो रोक्नु भएछ, कस्तो जग्गा भनेदेखि यहाँ म तपाईँले राख्छु। कस्तो जग्गा चाहिँ उहाँले रोक्नुभयो भने यो कित्ता नम्बर 106 मोही छैन, गोरा भाइलाई मोही बनाइदियो। कसले? मालपोत कार्यालयले। मालपोत कार्यालयले त अधिकारै थिएन, भूमि सुधार कार्यालय त्यतिखेर मालपोत कार्यालयमा गाभिएको थिएन। कित्ता नम्बर 106, त्यो 106 को उसमा चाहिँ मालपोत कार्यालय टिप्पणीमै पेस गर्दाखेरि के लेखेको छ भन्ने कुरा पनि अहिले मैले यहाँ सुनाउनु पर्ने अवस्था हुन्छ, म सुनाउँछु। के लेखिएको छ भने नि, मालपोत कार्यालयको निर्णय म पढ्न गइरहेको छु।
के लेखियो भने यसमा मोही तथा जग्गाधनी प्रधानमन्त्री निवास र बाटोमा पर्ने जग्गाको विवरण माथि पेश गरेको छु र त्यसभन्दा बाँकी कतिपय कितामा मोही पक्षले माग गरेको जग्गामा निवेदकसित कायम भएको मोहीको नाता नमिल्ने तथा श्रेष्ठता कायम गर्नुपर्ने विवरण निम्न प्रकार पेश गरेको छु भनौँ। अब त्यहाँ तल 106 नम्बरको विवरणमा चाहिँ के भनौँ त? 106 नम्बरको कितामा हालमा मोही छैन, निवेदक माग गर्ने निवेदक चाहिँ ग्वारा भाइ भनेर दिएको छ। फिल्डबुकमा मोही छैन, निवेदन कसले माग गरो? ग्वारा भाइले भनेपछि तल गएर सदर भनिदियो। यहाँ यसलाई यसो गर उसो गर पनि भन्दैन, जे टिप्पणी लेखो त्यही सदर भनेको छ। त्यसपछि 106मा मोही कायम कसलाई गरियो? गोराभाइ महर्जनलाई।
महर्जन।
गोराभाइ महर्जनलाई त 106 नम्बर किता काट गरेर कायमी किनम 549 गोराभाइलाई दियो। जहाँ फिल्डबुकमा मोही छैन भनेर टिप्पणी उठेको छ, फिल्डबुकमा पनि छैन। र त्यो आधी जग्गा बाँकी रह्यो नि, आधी जग्गा नेपाल सरकारको हुनुपर्थ्यो नि।
त्यो कसले दियो?
यो माधवी सुवेदी र उमाकुमारी ढकालनी किता नम्बर 106 किता काट भएर 548 नम्बर माधवी सुवेदी र उमाकुमारी ढकालनी, अनि 549 नम्बर चाहिँ गोराभाइलाई दियो। र यो उमाकुमारी ढकालनी भनेको शोभाकान्त ढकालकी श्रीमती, माधवी सुवेदी भनेको चाहिँ रामकुमार सुवेदीको श्रीमती। यो सरकारी जग्गा यो माधवी सुवेदी र उमाकुमारी ढकालले किन दियो? मन परी भयो। यो जग्गा शुद्ध सरकारको नाममा ल्याउनु हुँदैन भनेर गर्ने आदेश गर्ने को हो?
कुमार चुडाल।
डाक्टर कुमार चुडाल। र त्यसरी नै अर्को कुरा के छ भन्नुहुन्छ भने, अब अलिकति म यहाँ सुवर्ण शमशेरका जेठा छोरा कनक शमशेर त्यतिखेर तत्कालीन शाही सेनामा हुनुहुँदो रहेछ, नेपाली सेनामा। उहाँ कार्यरत सेनामा कार्यरत भएपछि उहाँले के निवेदन दिनुभयो भने राजालाई नै निवेदन दिएको छ, सरकार म त सेनामा छु, सेनामा कार्यरत छु, मेरो त काठमाडौँमा बस्ने घर पनि भएन, त्यस कारणले घर बसोबासको लागि मैले जग्गा पाऊँ भनेर बिन्ती पत्र हालेको छ। बिन्ती पत्र हालिसकेपछि राजाबाट हुप्र भयो, उसलाई 8 रोपनी जग्गा दिनु, 8 रोपनी जग्गा दिनु भनिसकेपछि मन्त्री परिषदको निर्णयले 2022 साल 4/10 निर्णय भयो। 4/10 8 रोपनी जग्गा सरकारले खरिद गरेको मूल्यमा बिक्री के अरे उसलाई बिक्री गरिदिनु। अधिग्रहण गर्दाखेरि जति पैसा परेको छ त्यो पैसा लिएर जग्गा बिक्री गरिदिनु। यो अहिले मैले पढेर सुनाउँछु। मेजिस्ट्रेट अफिस भनेको चाहिँ अहिलेको जिल्ला प्रशासन कार्यालय, मिति 2022 साल 4/2 हो क्या अरे यसमा, होइन 4 अलि मिति अलि भुलिए, अलि अलिकति बुझिएन। अब यसमा विषय छ जग्गा छुट्याउने सम्बन्धमा श्री प्रसे कनक शमशेर जबरा काई ललिता निवास बालुवाटार जग्गा प्राप्ति ऐन 2018 अनुसार श्री 5 सरकारले प्राप्त गरी लिएको ललिता निवास बालुवाटारको जग्गामा मेक कनक शमशेर शाही सेनामा बहाल हुनुभएको र आफ्नै क्याम्पामा भएको गोठ तबेला र 8 रोपनी जग्गा बसोबास गर्नको लागि निवेदन गर्नुभएकोले नेपाल राष्ट्र बैङ्कलाई दिएको बाहेक उक्त गोठ तबेलासहित 8 रोपनी जग्गा श्री 5 सरकारले खरिद गरेको मोलमा निजलाई बिक्री गरिदिन भनी श्री 5 सरकारको मिति 2022 साल 4/10/1 निर्णय भएको भन्ने गृह पञ्चायतबाट 2022 4/14 लेखी आए अनुसार जग्गा छुट्याउने कारबाही भइरहेको हुँदा जग्गा जानकारीको लागि सूचना गरिन्छ भनेर दिएको छ। हेर्नुहोस् है, अब यहाँ सुन्नुहोस्, यो 8 रोपनी जग्गा के गर्ने त? सरकारले अधिग्रहण गर्दा जति मूल्य तिरेको छ त्यो मूल्य चाहिँ उसबाट लिएर यो जग्गा उसलाई दिने। अनि यो जग्गा चाहिँ अधिग्रहण भएकै जग्गा हो भनेर चाहिँ उसले पनि के अरे त्यो तत्कालीन बागमती अञ्चलाधीश कार्यालयले पत्र पनि लेखेको छ।
र यो जग्गाको मूल्याङ्कन गर्नका लागि बागमती यो चाहिँ के चाहिँ भने अञ्चलाधीशको कार्यालय बागमतीले एउटा समिति गठन गरिदियो। त्यो समिति गठन गरेर 45,882 रुपियाँ 69 पैसा चाहिँ मूल्याङ्कन गरेर राखेपछि यो मूल्याङ्कन बराबरको रकम कनक शमशेरले बुझाइसकेपछि यो जग्गा 2036 साल 7 महिना 23 गते 8 रोपनी जग्गा कनक शमशेरको नाममा दर्ता भएको छ। सुन्नुहोस् है, त्यो दर्ता कसरी हो भन्नुहुन्छ भने साबिक नगर 23 किता नम्बर 16बाट चाहिँ 8 रोपनी जग्गा पाएको छ। त्यो किता नम्बर 16मा चाहिँ 8 रोपनी 12 आना 2 पैसा 2 दाम जग्गा रहेछ। हेर्नुहोस्, त्यो 8 रोपनी 12 आना 2 पैसा मध्ये निर्णयमा के भनिएको छ म यहाँ भनिहाल्छु। यस कार्यालयबाट मिसिल छानबिन गरी हेरी निर्णय है यो मिति 2035 9 11 3 मा श्री अञ्चलाधीश कार्यालय शोधनी गर्दा मिति 2035 9 16 मा रोपनी 8 जग्गा कनक शमशेर जबराले घर बसोबासको लागि पाएको भनी लेखिआएको र मिति 2035 12 1 मा कानामापा वार्ड नम्बर 23 र किता नम्बर 16 को क्षेत्रफल 8 रोपनी 12 आना 2 पैसा मध्य 12 आना 2 पैसा कट्टा गरी पूर्जा पाऊँ भन्ने माग र माग अनुसार रोपनी 8 रोपनी कनक शमशेरको नाममा, कनक शमशेर जबराको नाउँमा, बाँकी 12 आना 2 पैसा श्री 5 को सरकारको नाममा प्राप्त गर्ने गरी साबिक किता नम्बर 16बाट किता फोड भई किता नम्बर 25 कनक शमशेर, किता नम्बर 26 श्री 5 को सरकारको कायम गरी दिनुपर्नेदेखि आदेश बमोजिम श्रीमान समक्ष पेश गर्छु भनेपछि सदर भयो। अब किता नम्बर 25 कनक शमशेरको नाममा दर्ता भयो, किता नम्बर 26 नेपाल सरकारको नाममा पूर्जा बन्नुपर्ने बनेन, बाँकी रह्यो। यो जग्गा पछि सुनीति राणाको नाममा दर्ता भयो। अनि यो दर्ता भइसकेपछि जबकि 2036 साल 7 महिना 23 गतेको निर्णय अनुसार 25 नम्बर किता कनक शमशेरको नाममा दर्ता भयो, 26 नम्बरको नाममा भएन। यो जग्गा व्यक्तिको नाममा सुनीति राणाको नाममा दर्ता भएपछि यो शुद्ध बदर नगर भनेर चाहिँ यो आदेश दिएको छ भने कानुन हातमा लिए कि लिएनन्? मालपोत कार्यालयको जुन 36 सालको निर्णयलाई शुद्ध यिनले च्यालेन्ज गरिदिए भने सेटिङ हो कि होइन यो?
भनेपछि यिनलाई कारबाही गर्ने संसदले आँखा चिम्म गरेर किन बसिरहेको छ? जनताको जनप्रतिनिधि होइन
मैले त देखिनँ, मान्दिनँ। यी जनताका प्रतिनिधिका नामका कलङ्क हुन्, भेडाका छाला ओढेका बाँसाहरू हुन्। नभए संविधानले तोकिएको कर्तव्य र दायित्व कानुनले कसैलाई कुनै काम गर्न अराउँछ लाउँछ भने त्यो दायित्व पुरा नगर्ने मान्छे के ती प्रतिनिधि हुन्?
भने कुमार चुडालको कारण सरकारी जग्गा सरकारी जग्गा हुनबाट रोकियो।
रोकियो। मैले तपाईँलाई के भने यी सांसदहरू नेपाली जनताका मलामी हुन् भनेर त तपाईँले हिजो अस्ति भनेको छु नि, यस कारणले भनेको हुँ। संविधानको परिपालना गरेका छैनन्, नेपालीको सम्पत्तिमाथि, जनताको सम्पत्तिमाथि यिनीहरूले खेलबाड गरेको त यिनीहरू पनि मतियार होइनन्। आज जुन संविधानले 2/3 बहुमतले चाहिँ पारित गरेको मात्रै के अविश्वासको के अरे महाअभियोग प्रस्ताव पारित हुन्छ भनेको छ नि, संसद त छन् नि, त्यहाँ गएर राजनीति गर्छन्। हेर्नुहोस्, Congress party, communist party, UML, Raprapa, माओवादी भन्छन्। हो, चुनाव नजितिन्जेल उम्मेदवार हुँदाखेरि कुन पार्टीको उम्मेदवार भयो होला जनताले कसैले चाहने, त्यहाँ भए चाहिँ जनताको काम गर्नु पर्थ्यो नि। जनताको हन्डी खाएर त्यहाँ गएर पार्टीको राजनीति गर्ने हो त संसदमा? संविधानले दिएको कर्तव्य त पुरा गर्नु पर्थ्यो होला नि त। कर्तव्य र दायित्व पुरा गर्दैनन् भने यो देश फेलियर बनाउने मुख्य भूमिका सांसदहरूले खेलेको छ। संविधानको पालना हुँदैन अनि उनीहरू नै यहाँ ठुला कुरा गर्छन्, यहाँ लोकतन्त्रमाथि चाहिँ खतरा भएको छ, कोबाट खतरा भएको छ? सांसदहरूबाट नि खतरा भएको छ, जनताबाट थोडा भएको छ। यो संविधान कसका लागि बनेको? उमेश सुवेदीका लागि मात्रै हो? कानुन कसका लागि बनिदिएको? युवराज कोइरालाका लागि मात्रै हो? संविधान र कानुनले तोकिएको कामहरू गर्दैनन् भने कानुनको दायरामा त आउनु पर्थ्यो होला नि त। अब सांसदलाई कानुनको दायरामा ल्याउने आधार के त? रिकल गर्ने, फिर्ता बोलाउने कानुनी व्यवस्था छैन। 5 वर्षसम्ममा त के को भइसक्छ,
होइन, विघटन नगर्दासम्म त मानिराख्नु पर्यो,
बाँकी राख्नु पर्यो। त्यसै कारणले जनताको दाम्लो अब दाम्लोले काम गर्छ।
दाम्लो आन्दोलन जरुरी।
अब यदि जनताहरूले पनि चुप लाएर बस्छन् भने यो देशको स्वाभिमान र अस्तित्व रहनेवाला छैन।
हामीले यो फैसलाको कुरा, आदेशको कुरा गरिहाल्यौँ नि होइन, अरू आदेश पनि छन् रोक्ने।
हजुर हजुर, अरू आदेश पनि छन्। अब उच्च अदालतको आदेश छ, यो आदेश हो। र मालपोत कार्यालयका कर्मचारीहरू
अब यसलाई बिट मार्दाखेरि
बिट मार्दाखेरि के हो देखिन्छ भन्नुहुन्छ भन्दाखेरि यो देश बर्बाद भइसकेको छ। सुन्नुहोस्, यो देशको स्वाधीनता, स्वाभिमान, अस्तित्व र सार्वभौमसत्ता नै सङ्कटमा पार्ने कामहरू चाहिँ हाम्रो नेतृत्व तहबाटै भइरहेको छ। यसमा हामीले बेलैमा बुद्धि नपुर्याउने हो भने, जनताले बुद्धि नपुर्याउने हो भने देश बर्बादीतिर गइसक्यो, बर्बादै हुन्छ। एउटा के हुन्छ भने नि, के बिस्टा गरिसकेपछि दैलो देखेर जस्केलो देखेर त काम छैन, फोहोर त भइसक्यो। त्यसै कारणले देश खत्तम हुनुभन्दा अगाडि नै जनताहरू जागरुक हुनुपर्ने अवस्था भयो। देश सुधार्ने पक्ष, देशलाई चाहिँ एउटा सुशासन कायम गर्ने माध्यम दुईटा छन्। कि त प्रचलित कानुन बमोजिम, प्रचलित कानुन निस्तेज भयो भने जनताहरू सडकमा आउनु पर्यो। संविधानले नै भनिदिएको छ नि त, सर्वशक्तिमान शक्तिका स्रोत, राज्य शक्तिका स्रोत त नेपाली जनता हुन् भनेको छ नि त। संविधानको धारा 2 लाई अस्ति मैले भनिसकेको छु, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा नै छ भनिसकेपछि यो देशका सबभन्दा ठुला शक्ति सम्पन्न व्यक्ति को हुन्? नेपाली जनता हुन्।
जनता, अब
सबभन्दा ठुला न्यायाधीश को हुन्?
नेपाली जनता हुन्,
जनता हुन्। आफूमा भएको अधिकार अब नेपाली जनताले प्रयोग गर्ने कि नगर्ने? देश त जो जो ओहदामा पुगेका छन् यी यस्ता न्यायाधीशहरू अनि हाम्रा यस्ता सांसदहरू अनि यस्ता सरकारले नै सिद्ध्याइसकेका छन्।
यस्ता नेताहरू, अब
मैले भनिसकेँ। अब यसको कुरो के हो भन्नुहुन्छ भने अहिले ललिता निवासको विषयमा मात्रै यहाँ रहे हामी केन्द्रित भएको हुनाले यत्र तत्र जतातता त्यही धेरै कुराहरू छन्। हामी सगरमाथाको कुराहरू पनि लिएर आउँछौँ, अरू धोबी खोलाको कुराहरू लिएर आउँछौँ, अरू जनकपुरमा 1200 बिघा जग्गाहरू चाहिँ कसरी भूमाफियाहरूको चङ्गुलमा छ भने यो कुराहरू पनि लिएर आउँदैछौँ। त्यसरी स्वर्गदरीको, त्यसरी नै हाम्रो चाहिँ के अरे बागेश्वरी मन्दिर नेपालगञ्जका यस्ता धेरै विविध कुराहरू लिएर आउँछौँ।
नेपालगञ्ज
हिजो अस्ति पनि हामीले भनिसकेका छौँ। यही ललिता के अरे यही काठमाडौँ बबरमहल स्थित लक्ष्मीनारायणको मन्दिर व्यक्तिको नाममा दर्ता भएछ। व्यक्तिको नामबाट हामीले गुठी कायम गरायौँ। आयोगले प्रतिवेदन दियो, मन्त्री परिषदबाट निर्णय भयो, गुठीले गुठी कायम गर्यो, अदालतमा गए, अदालतको फैसलाले गुठी खाइदियो। हेर्नुहोस् न्याय। अहिले मैले भन्न खोजेको के छ भने ललिता निवास, सगरमाथा जस्ता यो मठ मन्दिर अनि मसान घाट पनि अदालतकै आदेशले व्यक्तिको नाममा हुने गइरहेको छ। र अहिले हेर्नुहोस्, अघि मैले के भनेको छु भन्दाखेरि सुरुमै भनेको छु, कानुनको कवच लगाएर न्यायको नाममा गर्ने अत्याचारभन्दा ठुलो अत्याचार कुनै पनि हुँदैन। यसरी नै कानुनको आधार लिएर न्यायको नाममा अत्याचार भइरहेको छ। यो सहेर बस्न नेपाली जनताले कदापि हुँदैन। विधिको शासनको लागि हामी नेपाली लड्नै पर्छ। यहाँ अब मैले अर्को कुरा के पनि भनिरहेको छु भने ललिता निवास जति पनि प्रोपोगन्डा र हल्ला भयो नि, त्यो बाहेक केही पनि भएको छैन। दुई चारजना पिउन खरदारहरूले कारबाही गए पाए होलान्, विशेष अदालतले फैसला गर्यो होला, मुख्य मुख्य टाउकेहरू जोगिएका छन्, जोगाउने काम भएकै छ। र मुख्य कुरो के हो भने यो ललिता निवासको जग्गा सरकारको नाममा आउनु पर्थ्यो नि, हो थियो नि त। तर सरकारको नाममा आउन नदिने भनेको बाधक भनेको अहिले अदालत।
अदालतमै भइरहेको छ। सबै जनताहरू सजग भौँ। यो ललिता निवासको जग्गा नेपाल सरकारको नाममा नल्याउनलाई विभिन्न प्रोपोगन्डा रचिरहेका छन्। यो जनताहरूले बुझिरहनु भएको छ, विभिन्न परिघटनाहरू घटेका छन्। अब हामी सडकमा आएर यो जग्गा नेपाल सरकारको नाममा ल्याउनुपर्छ र केही दिनपछि हामी यो जग्गा सरकारको नाममा ल्याऊ भनेर मालपोत कार्यालय घेराउ गर्न जाँदैछौँ। यही दाम्लो लिएर दाम्लो आन्दोलन मार्फत नै जानेछौँ।
त्यसमा जनताको साथ हुनु पर्यो।
त्यसमा जनताको साथ चाहिएको छ। अब यसमा नेपाली जनता, सच्चा नेपाली जनताहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यस बेला अग्नि परीक्षण हुने नै छ। यति भन्दै आजलाई बिदा हौँ, भेट मारौँ।
आजलाई हामी छुट्यौँ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।